आउनु आउनु, भित्र आउनु।
भित्र आउनु।
चिने जस्तो लाग्यो नि त, आउनु त।
तपाईँले मलाई के को नचिन्ने हो?
हँ?
तपाईँले मलाई के को नचिन्ने हो?
के को नचिन्ने?
चिन्नु भएको त नि। अमरसिंहमा एकचोटि देख्नु भएको छैन त।
एहे, के भयो तिमीलाई यस्तो रछिटेकर हिँड्नु पर्ने?
सिसाले गम्मै काटेर यस्तो भएको छ।
हँ?
सिसाले काटेर।
बस्नु। के भएर त्यहाँ बस्नु त? तिम्रो सधैँ होइन, अस्ति पनि यहाँ आयो होइन, खानेकुराहरू दिएको थियो अनि धेरै अलिक त्यो बेलामा त बलियो अलिकति हिरै थियो त, के भएको फेरि अहिले यस्तो?
लकडाउनमा झन् खान पनि पाएको छैन, कबाड पनि बन्द भयो, अनिखेर त्यो रोटामा सुत्नु परेछ, अनि माग्दै पनि हिँडेछ, होटलहरू पनि बन्द छ, अनि कहाँबाट खानु?
के रे नाम? मैले अलिकति हो नि त, राजु अधिकारी हो नि त।
राजु अधिकारी हो।
हो हो हो। यसअघि नि मैले हामी कुराकानी भएको थियो होइन, तिमीलाई मैले खानेकुरो दिएको थियो, यहाँको कार्टुनहरू पनि लगेको थियो है।
लगेको थिएँ नि
कहाँ थियो अहिलेसम्म? के के गर्दैछ आजभोलि?
म।
खाने बस्ने के हुँदैछ?
अहिले त अमरसिंह चोकमा त्यही केटाहरू छ क्यारे दुई तिनवटा, तिनीहरूसँग भाँडाकुँडा छ, तिनीहरूसँगै पकाएर खान्छु, तिनीहरूले पकाउँछ।
अँ अँ अँ।
अनिखेर जे जति अब यो मागेको पैसा छ नि, त्यो मागेको पैसाले त्यही
पहिला त माग्थेन, आफ्नै कार्टुनहरू उठाएर हिँड्थ्यो होइन?
अब नसकेपछि के गर्नु दाइ, म उपचार गरे के गरेर पनि निको भएको छैन यो खुट्टा।
कति भयो त्यस्तो भएको?
एक महिनाभन्दा बढी भइसक्यो।
अनि तिमी किन मास्क नलगाएको त?
मास्क बोल्नै गाह्रो, मास्क त छ नि।
ओहो, तिमी अर्को मास्क लाउने हो?
हजुर लाउने लाउने।
राम्रो मास्क लाउने हो? हँ? ल बाबु, एउटा मास्क दिनु त, अलिक परैबाट दिनु है, नछोइकन। ओहो निरज, त्यो एउटा जुस निकालेर दिनु त मलाई पहिला। यताको यताको रियो हो त्यो।
ए छोरी यता आऊ। नानी तिमी त फेरि यही गर्छौ कि नरहेछ। यो स्याम्पूको कति छ नि दाइ।
जुस खानु त पहिला, सट्ट खानुहोस्। अँ, आज के गर्यो त नि? खाना खानुभयो?
बिहान त खाइयो।
बेलुका खानुभएको छैन? कहाँ खाने हो अब?
हजुर
वहीँ जाने होला नि होइन, अमरसिंह चोकमा साथीहरू छ?
साथीहरू छ, एउटा साथी ऊ बाहिर छ, मलाई लिएर हिँडिरहेको, ऊ त बसिरहेको।
खोइ के गर्दैछ तिम्रो साथी?
हजुर
को हो?
ऊ उहाँ बसिरहेको हो।
ओहो, भाइको नाम के हो?
मेरो तेज गुरुङ हो।
हँ?
तेज।
तेज गुरुङ। घर कहाँ हो नि?
मेरो यहीँ
कहाँ यहाँ? हँ?
स्याङ्जा।
कुन गाउँ हो?
स्याङ्जा स्याङ्जा यहीँ
अँ, अलि अगाडि आउनु, यहीँ आउनु त। हो त्यहीँ।
धोदीतिर।
कहाँ?
धोदी।
स्याङ्जा कहाँ?
धोदी।
अलि सुनेन।
धोबदी कि धोबदी।
धवादी गुरुङ हो?
हजुर।
ए, के गुरुङ हो?
म क्याप्टी हो।
लेब्रे गुरुङ। किन हो त नि तिम्रो यस्तो अवस्था?
के गर्नु दाइ, लकडाउनले गर्दा होइन, लकडाउनले गर्दा यस्तै भइरहेको छ, के गर्नु, बाहिर म अब
हँ? अँ, के भयो तिम्रो? के केही छ त्यस्तो बिरामी केही छ?
त्यस्तो त केही छैन भन्नाले यो ढाड चाहिँ के भन्छ, पहिला लोटेर दुखेको हो।
खै एकचोटि मास्क खोल त, को रहेछ? तेज गुरुङ।
हजुर।
यसरी हिँडेको कति भयो?
धेरै भएको छैन, कति भयो त यो लकडाउनदेखि होला।
पहिला मैले त उता त्यो के रे नाम आफ्नो राजुलाई त मैले पहिला भेटिरहेको थिएँ।
मेरो राजु अधिकारी हो।
हामी दुइटा कार्टुन खोज्न नि हिँड्थ्यो क्या सँगसँगै।
आजभोलि कसरी दिन गुजार्दैछ त?
अब अझ कहिलेकाहीँ त्यो बिहान माथि अमरसिंहमा खाना ल्याइदिन्छ।
ए, त्यहाँ फ्रीमा बाँड्ने ठाउँमा गएर खान्छ?
हजुर, त्यहाँ ल्याइदिन्छ, बेलुका त भोकै हो, त्यही भएर बेलुकाको लागि दुईजनासँगै आएको।
बेलुकाको लागि तिमीहरू यसरी माग्दै हिँडेको अहिले।
हजुर।
कति दिन भयो मागेर खानु लागेको भन् त? पहिला तिमीहरू त त्यो कार्टुनहरू खोज्ने बेचेर खाने गर्थ्यो नि त होइन?
जबदेखि लकडाउन यो सुरु
मागेर खान्थेन?
हजुर।
खान्थ्यो पहिला मागेर?
मागेर खाँदैन थियो।
मागेर त्यही कार्टुन मात्रै बेच्थ्यौँ हामी, कार्टुन अनि पानी बोतल खोजेर बेच्थ्यौँ।
हो नि त, कार्टुनहरू बेचेर।
अनि
के तिमीहरूले ड्रग्स सक्स पनि खान्छ?
अँ त्यस्तो खान्छ,
त्यस्तो त खाँदैन।
रक्सी खान्छ?
रक्सी त त्यति बेला पनि त हाल्छ।
रक्सी अलिअलि खान्छ अनि सुर्ती चुरोट त्यति मात्र।
अब के के प्लान छ त नि? कति भयो पैसा?
पछि
कति चाहिन्छ तिमीहरूलाई एक छाक खानालाई?
एक छाक खानालाई एउटाको 150 लिन्छ।
कहाँ?
पिपलडाली चोकमा
पिपलडाडी चौकमा
त्यहाँ के छ?
रामघाट जाने बाटो छ नि, होटेल हो।
होटेल छ, होटेल छ तर पुरा खोल्दैन, पछाडिबाट दिन्छ।
पछाडिबाट अहिले त पहिला त सटरभित्रै गएर खाना दिन्थ्यो क्या, एकजनाको 150 रुपियाँ दिन्छ।
150 रुपियाँ दिन्छ?
थोरै काटिदियो है मलाई।
नवीन गुरुङ चाहिँ स्याङ्जाको, राजु अधिकारी नुवाकोटको।
नुवाकोट जिल्लाको।
तिमी त पहिला अलि हिरै थियो त, अहिले किन कपालहरू पनि नकाटिकन त्यत्तिकै?
लकडाउनमा सबै उसै बन्द छ, अनिखेर कहाँ कहाँ गएर काट्ने त, आफूले काट्न आउँदैन,
कैँची भए त मैले काटिदिन्छु भनेको अस्ति दाइलाई। अब त्यो त न मेरो त बरु
कैँची नै छैन।
ठिक छ ठिक छ, एक दिन म यहाँ मिलाउला भोलि पर्सितिर।
एकजना छ। हुन्छ।
ल, कति चाहिन्छ तिमीहरूलाई एक छाक खानालाई? लगभग 300 रुपियाँ चाहिँदो रहेछ होइन?
300।
ल, यहाँ 300 रुपियाँ छ है।
हुन्छ
अब यहाँ माग्ने होइन, सुइँ गएर भात खाने काम गर्ने, बुझ्यो?
हुन्छ सर।
कुन रे कहाँ रे गाउँ आफ्नो?
धवादी, स्याङ्जा धवादी, स्याङ्जा धवादीमा क्या, यो रामखोलादेखि।
धवादी। हँ? बाबा आमा दाजुभाइ कोही छैन?
दाइ भाउजू त हुनुहुन्छ, वहीँ स्याङ्जा नै हो।
कहाँ हुनुहुन्छ?
बाबा मम्मी त हुनुहुन्न।
कति भयो पोखरा आएको?
पोखरा आएको त पहिल्यैदेखि हो।
आफू क्या आफू यसरी?
पहिला यतै ज्यामी काम गर्थ्यो, अनि फेरि अहिले यसरी उसो लकडाउन पनि भइहाल्यो, अनि कार्टुन टिप्दै खाँदै गरेको थियो, त्यो पनि किन्नै माने छैन अहिले। अनि अस्ति एक दिन भने झुकेर बेचिहाल्यो, अनि अहिले चाहिँ बेचेकै हो, नले भनेर मात्रै।
ल, मैले पैसा दिएको छु, गएर भात खाने है, टन्न खाने।
हुन्छ
ल ल, जानु जानु, ल, ओके ओके।
हुन्छ सर, धन्यवाद।
हस् सर।
यहाँ यताबाट धेरै मागेर हिँड्ने होइन, त्यो उपचार पनि गर्ने। भोलितिर यता म दबाई किनिदिन्छु पक्का।
बिचरा खुट्टा पनि त्यस्तै।
ल, यो मलम घाउमा लगाउने हो,
हुन्छ
घाउ छ होइन, घाउमा लगाउने है।
हजुर, हुन्छ हुन्छ
है राजु है, जानु जानु। अहिले अब पानी पर्छ, तिमीहरू घर त्यहाँ गएर भात खाने है आज।
हुन्छ सर।
ल ल, ओके ओके।